बडीले चाहिँ फोटो खिच्नु भयो अनि बरु।
पहिलाकै आएको हामी।
हेलो गाइस, welcome हजुरहरूलाई मेरो। गाइस, म हजुरहरूलाई यहाँको भ्यू देख्छ त अगाडि फ्रन्टवाला है। Hello everybody, new day new भ्लगमा हजुरलाई welcome छ। It's me Asmita Shakya, फेरि हजुरको समक्ष एउटा नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। एन्ड I hope हजुर एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। एन्ड भ्लगको, सरी, भिडियोको, अब भिडियो के को बारेमा हो भने चाहिँ भनिदिइ नै हाल्छु साथीहरू। आज चाहिँ हामी जाँदैछौँ मामा घर। सो म, मेरो मामु, मेरो पापा अनि मेरो ठुलो मम्मी अनि हामी चारजना जाँदैछौँ साथीहरू। सो अनि कहाँ हो के हो चाहिँ मलाई केही पनि थाहा छैन होइन। मामाले लाइक लोकेसनहरू पठाइदिनुहुन्छ। मामाहरू चाहिँ नयाँ ठाउँमा सर्नुभएको छ होइन। सो मलाई थाहा छैन कुन ठाउँ हो भनेर। साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ अनि के कस्तो अवस्था हुन्छ हजुरलाई देखाइ नै हाल्छु बाटोमा होइन। अब फर्स्टमा चाहिँ म रेडी हुनुपर्ने हुन्छ। रेडी भएर टक्क लगाएर चाहिँ हजुरलाई भेट्छु साथीहरू। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला भन्दै चाहिँ म चाहिँ एकछिनमा हजुरहरूलाई फेरि पनि भेट्छु साथीहरू। So okay, see you. यस साथीहरू, म चाहिँ रेडी भइसकेको छु। अन्त मैले चाहिँ अर्कै वान पिस लगाएको थिएँ फेरि, अनि बाबाले पनि गाली गर्नु, फेरि अनि कम्फर्टेबल भएन। अन्त मैले यो चाहिँ सुरुवाल र भेस्ट लगाएको छु। अन्त कपाल त बाँधिसकेँ। अब यो त हजुरलाई थाहा नै छ म लगाउँछु नै भनेर होइन। अन्त यहाँ बोकेको छु मेरो ब्याग, अनि यहाँ चाहिँ फेर्ने लुगा एउटा, अन्त मेरो अलिकति मेकअपको सामान अनि प्लस चार्जरहरू त्यस्तै के केहरू छ होइन। गाइस, बत्ती गएको थियो, ठ्याक्क बत्ती आइदियो। चप्पल लाउँ कि जुत्ता लाउँ भइरहेको थियो, जुत्ता नै लिएर जानुपर्छ होला। साथीहरू, माओवादी हुनु परिहाल्यो होइन। मेरो मास्क र चस्मा चाहिँ तल नै छ हो। डिक्कीमै। यसरी गर्नुपर्ने हुन्छ साथीहरू। के रहेछ? ए, ढिलो रहेछ। के यस्तो सी। यो र योलाई चाहिँ यसरी एट्याच गरिदिएँ। अनि गाइज, एउटा चाहिँ यो ज्याकेट बोकेको छु मैले, जाडो भइहाल्यो भने डिक्कीमा राख्नुलाई। So okay guys, I'm done. यति भन्दै अब म चाहिँ ढोका जस्तो लक सक लगाउँछु। ओके गाइज, सी you एकछिनमा है त। माथि मम्मीहरू के गर्नुहुन्छ गएर एकचोटि चाहिँ अब जुत्ता लगाउँछु अनि म निक्लिन्छु। सी you guys एकछिनमा। सो गाइज, मैले फेरि ड्रेस चेन्ज गरेँ किनभने त्यो एकदम छोटो भएको थियो नि त, त्यही भएर चाहिँ मैले यो अर्को टी सर्ट लगाएँ। So guys, finally I'm ready. सामान प्याक भइसकेको छ, अब म निस्किन्छु। के कस्तो हुन्छ, कुन कुन बाटो जान्छ, अब हेरौँ। बाटोमा रोक्यो भने तपाईँलाई देखाउँछु, किनकि अब स्कुटर कुदाउनु पर्ने हुन्छ। सो अब रोक्दै रोक्दै जाने भनेको छ, के कस्तो अवस्था हुन्छ त्यहाँनिर भेटौँला है साथीहरू। यस्तो उयो आयो। ओके गाइज, सी you है त एकछिनमा। सो गाइज, म चाहिँ रेडी भएर झरिसकेँ होइन। मम्मीहरू चाहिँ झर्नु भएको छैन होइन। अनि सिरियसली गाइज, आज मैले लिटरली तिनचोटि टी सर्ट फेरेँ होइन। लास्टमा चाहिँ ब्ल्याक लगायो, अन्त हाफ छ, आधी चाहिँ डढ्छ भनिरहेछ, भित्र ज्याकेट छ। लाइक हल्का ज्याकेट लगायो भने त छेकिहाल्छ नि, होइन? अन्त पेट्रोल हालेर आऊँ कि भनेको, खै मम्मीहरू निक्लेको छैन। फेरि अहिले कुन बाटो जानुपर्ने, फेरि बाटो आधी बाटोमा बिचल्ली हुन्छ भनेर क्या पेट्रोल हाल्छु भनेर पेट्रोल हालेर आउनु पर्ला भनेको। अब गाइज, म चाहिँ पेट्रोल हालेर आउँछु, त्यतिखेर मम्मीहरू रेडी भइसक्छ। अनि गाइज, अब बाटोमा के कस्तो अवस्था हुन्छ त हजुरहरूलाई म देखाइ नै हाल्छु, होइन? मास्कभित्रबाट बोल्दैछु किनकि अब मास्क लाउनु पर्ने हुन्छ, धुलेन त सत्यानाश बनाउँछ है साथीहरू। सो ओके, सी you एकछिनमा। सो गाइज, बडीले चाहिँ फोटो खिच्नुभयो, is there. अनि आया, यो कुन ठाउँ हो? We don't know. मम्मीहरू चाहिँ आइपुगेकै छैन। फोन गरेको क्या, अनि फोन उठाउनु भएन। अनि मैले फेरि गरेको, उताबाट गर्नुभयो, उताबाट कहाँ तिमीहरू ओसो कि के भन्ने ठाउँमा छौँ भनेर, त्यहाँ पुग्नु लाग्यौँ भन्दा त्यहाँ पुग्नु लागिसक्यो तिमीहरू, ए ल ल राख अरे, आउँछु भन्नुभयो। अब बाबा मम्मी चाहिँ अब यो साइडबाट आउनुहुन्छ हो, हामी तपाईँ यताबाट लाग्नुपर्ने हुन्छ। सो गाइज, अब के कस्तो हुन्छ, कता कता रोकिन्छौँ होइन, सिनहरू देखाउँदै बाटोहरू देखाउँदै म हजुरसँग अवश्य भेट्नेछु। सो फिलहालको लागि चाहिँ बाई बाई। गाइज, यस्तो छ है यहाँको भ्यू चाहिँ दामी। यहाँ स्कुटर राखेको छु, डल्लै घर देखिँदो रहेछ यहाँ साथीहरू। कति हो कति घर त है। अनि यहाँ घरै घर।
म त मलाई सरप्राइज सरप्राइज भन्नुहुन्छ, घरै सरप्राइज पठाइदिने हामीलाई त हाम्रो।
लुगै मात्रै किन्नु अरे, अनि मासु खानु अरे, अरू दिन केही नकिन्नु अरे। मलाई त
खानु खा।
न्यु इयर मनाउनु हिँडेको, खोइ भिडियो गरेको?
अँ।
हामी त इन्जोय गर्नु हिँडेको बुढेसकालमा त।
अघि त्यहाँ है बिस्तारै आएछ कारवाले त सबै लुगामा।
कस्तो साह्रो स्पिड आएको।
कस्तो स्पिड आएको।
रातो र निलो पछाडि।
अनि कराएन?
त्यो कालो।
कहाँ कराउनु? कस्तो स्पिडले जतिकै गरेर गरेको थियो त्यसको
त्यो अर्को बाइकवाले त कसरी मुख छाड्यो।
यो सालाहरू चोरहरू यस्तै गर्छ त नि साला नेपालमा मा साला।
स्पिडले।
गाइज, हामी निक्ल्यौँ अब।
कस्तो व्यक्ति आएको।
बियर खाएर।
म त कहाँ खान्थेँ त।
मेरो कति माया लाग्दैछ भन्छ। ल ल आमा,
ओके, बाई, सी you. कहाँ हिँडेको?
घुम्नु धादिङ।
सो गाइज, सी you एकछिनमा, बाई बाई। हामी उल्टो बाटो आयौँ छौँ अनि आधी बाटो पुगेर चाहिँ अब हामी फर्किन लागेको। यो बाटो होइन अरे, तल चाहिँ डम्पिङ साइडपट्टिबाट चाहिँ रहेछ। ओके गाइज, यस्तै छ, घाम टिल्ला लागिरहेछ, यस्तो ज्याकेट लगाएर चाहिँ हात डढ्छ भनेर। ओके साथीहरू, let's go. See you. माथि माथि साथीहरू, यो बाटो रहेछ। हजुर, के भन्नु? केहरू?
ढोका भन्ज्याङ भनेको।
ल।
ढोका हुन्छ अगाडि।
रोड चाहिँ यो रहेछ हो, यहाँबाट जानुपर्ने सोध्दै सोध्दै गाइज। ओके ल, सी you है त एकछिन। हराउने त दिनै हुँदैन एक दिन घुम्नु आएको बेली है। हेलो विदेशी, ओ विदेशी।
ए, बजन डाँडा पनि काट्नुपर्छ? ए, ल ल ल ल।
फाइट नपरेको चाहिँ दिनै हुँदैन। ल गाइज, हामी चाहिँ लाग्यौँ, बाटो बिर्सिँदै भए पनि अघिको चाहिँ रङ साइड गएको रहेछौँ हो। अन्त त्यहाँ बिचबाट चाहिँ यता तलतिर डम्पिङ साइडबाट झर्नुपर्ने रहेछ हो। त्यही भएर चाहिँ अब चाहिँ हामी हिँडेको।
अब म यहाँ पक्रेर भिडियो गरिराख्नु सक्दिनँ। So okay guys, meet you एकछिनमा, फिलहाल चाहिँ टाटा।
जाने बाटो रहेछ नि।
कस्तो हुँदैछ त यात्रा?
एकदम बिन्दास रमाइलो।
सिधै आउने।
मम्मी?
यस्तो राम्रो भइरहेछ।
अँ।
घुम्न आएको पनि
ए,
बन्चरे डाँडामा आइपुग्यौँ।
रमाइलो हुँदैन त।
यताबाट जाने रे।
ए ल, सुँगुर काट्दैछ, सुतेको छैन अझै।
टाउके जाने रे।
हामी चाहिँ अब यो बाटो लाग्ने हो।
ए ल ल ल,
अनुहार पुरा मैला भइसक्यो होला हौ।
सुँगुर काट्दैछ अरे अझै।
ओके गाइस, यस्तो भइसक्यो हलिया। अब चाहिँ हामी चाहिँ यो बाटोबाट यसरी जानुपर्ने हुन्छ होइन गाइस।
उसले खोलेको यत्रो टाढो। अनि उसको छोराको छोरी पनि यही ल्याएको खोलेको।
अब चाहिँ एकछिनमा भेट्छु। अहिले चाहिँ हामी एकछिन रेस्ट गर्दै गरेको हो क्या, पनि गफ गर्दै हुन्छ। ओके let's go.
यत्रो टाढो।
बुहारी मरिहत्ते गर्छु रे।
हालत त्यस्तो भइसक्यो, दुर्गम सबै यो कारवालाले। यहाँ आइपुग्यौँ है हामीहरू चाहिँ। खोइ के ठाउँ यो, डल्लै बाँकी छ अरे आउनु। अहिले नै अनुहार यस्तो भइसक्यो हालत बेहाल, धुलो टस्सेर चस्मा सबै यस्तो भएर केही देखिँदैन। ठाउँ चाहिँ राम्रो तर बाटो चाहिँ के साह्रो हौ त्यो, बिच बिचमा बिग्रेको ओह्रालोमा
कस्तो ठाउँमा लिएर राखेको हो।
बाटो चाहिँ लास्टै खतम रहेछ साथीहरू। फेरि ठ्याक्क ओह्रालो ओह्रालोपट्टि चाहिँ बिग्रेको क्या फेरि, अनि सम्म छ सट्ट परेको उसमा चाहिँ सिधा रोडमा चाहिँ, अनि ओह्रालो ओह्रालो चाहिँ भत्किएको, त्यो अनुहारमा पिम्पल आएर यहाँ ठोकेर यहाँ पुगेर यहाँ यस्तो यस्तो परेको बाटो। यो ओह्रालो झन् खत्तमै रहेछ। मम्मी र ड्याडी चाहिँ कहाँ आइपुग्यो है, हामी त यहाँ छौँ। त्यही माथि स्कुटर, त्यही माथि भत्किगएको। अब यो पनि कतिखेर उकिने हो। अघि एउटा कारवालाले हेर्नु ब्याग यहाँ यस्तो बनाइदियो स्कुटर सबै। जाठालाई त भेट्नु पर्यो भनेर कुदाएको त भेटेन, कहाँ पुग्यो पुग्यो। यस्तो जोडले सरी यस्तो स्पिडमा कुदाएको थियो कि त्यसले त्यो कार है, कहाँ पुग्यो होला त्यो त, आम्बो यस्तो स्पिडमा थियो। एउटा बाइकवालाले कहाँ मुख छाडिदिएर भने त्यो मान्छेलाई, त्यो कारवालालाई लाइक आँखै नहेरी कुदाएको क्या हुन्छ नि। छ्याप्पै त यस्तै खालकी खोला थियो है, उस्तो उडाइदिएर म ठ्याक्कै साइडमा कटिरहेको थिएँ, सट्टै सबै लुगामा फोहोर लाग्यो। सो गाइस हामी चाहिँ एकछिन रेस्ट लिइरहेको छौँ। त्यही हो गाइस, अल्छी लागिसक्यो कुदाउनु कुदाउनु मलाई चाहिँ। बढी के भयो?
थाक्यो, कहिले आइपुगेन टाउके।
टाउकोमा त लौके पो भन्थ्यो त, टाउके के अरे, लौके टाउके भनेको होइन, लौके अरे त नाम त नि।
लौके अरे, लौके भन्ज्याङ के अरे अर्को माने भन्ज्याङ।
के ढोके पो ढोका भन्दै थियौ, भन्ज्याङ ढोका कि के भन्यो होइन, बिर्सेँ मैले त। ठाउँ चाहिँ धेरै टाढा नि यो त।
गाह्रो बाटो अफ रोड गाह्रो। यतिखेर त त्रिशुली पुगिन्थ्यो त।
बरु उता पूर्व जाने बाटो राम्रो छ योभन्दा त, यो त लास्टै खत्तम
यो त न के छ, न चिया खाने ठाउँ छ, न पानी खाने ठाउँ छ। कस्तो ठाउँ हो, कस्तो ठाउँ, अचम्मै लाग्यो।
उराठ लाग्दो ठाउँ छ। तर हावा चाहिँ
यस्तो ठाउँ भए त आउँदिनँ थिएँ म त।
तल तल चाहिँ
म त माछाहरू खाने ठाउँ उयोहरू गर्ने ठाउँ होला भनेर।
तल तल चाहिँ राम्रो रहेछ, यो माथि माथि आइपुगेपछि त मन परेन मलाई त ठाउँ, उराठ लाग्दो ठाउँ। मम्मी र बाबा कहाँ हराएको? साथीहरू ल एकछिन बस्नु पऱ्यो अब, गलेमा त कुदाउनै झ्याउ लागिसक्यो। ल सी you है गाइज एकछिनमा। फिलहाल त यस्तै छ, अब बस्नै पर्यो। यहाँ चाक दुखिसक्यो, चाकको डिल त स्कुटरमा बस्दा बस्दा। अहिले भेट्छु।
किन फर्काउनु पऱ्यो?
होइन यहाँ देऊ भनेर चाहिँ मैले ठिक पारेको लुगा।
ऊ माइती लग्दै
यो पनि दिनु, यो त दिनु।
पर्दैन त भन्छु।
यो मात्रै हो।
यो बबिताको पारी हो कि?
बच्चाहरू दुख बिमार भयो भने के गर्ने यति टाढो?
कस्तो टाढो बस्नु भएको केहीको सुविधा छैन त्यहाँ।
छैन।
न उयो सार्वजनिक।
हेलो गाइज, फाइनली हामी चाहिँ आइसक्यौँ। अनि यहाँ सानो मान्छेलाई देख्न सक्नुहुन्छ, यहाँ हेरिदिनु।
राम राम राम, कहाँ आइपुग्यौँ है?
यी बाइकमा बसेर हिरो भएर छैन है।
लो तर चर्चालाई त राम्रो।
के हो यो भुमभुममा चढेको हो?
रास्ता त ठुल्ठुलो बनाएको रहेछ त कोठा त। कोठा त ठुल्ठुलो रहेछ।
बाई गरिदेऊ लु, जाने बाइकमा हामी।
बाबु बाबु
दादालाई बाई गरिदेऊ। कस्तो लाग्यो त हजुरहरूलाई ठाउँ?
एकदम झकास।
आयो बडीलाई त झकासै लाग्यो अरे, तर अप्ठ्यारो साह्रो।
कस्तो लाग्यो ठाउँ हजुरलाई?
एकदम ठिक छ।
ठिक छ है?
ड्याडीलाई कस्तो लाग्यो तपाईँलाई?
कति सहरमा
सहर बस्दा बस्दा वाक्क भएर वन जङ्गल छिर्यो
वाक्कै दिक्क रमाइलो भइरहेको
ड्याडी चाहिँ फ्रीमा दिए पनि नबस्ने अरे।
है। हेलो म्याम, कस्तो लाग्यो तपाईँलाई मामा घर?
मलाई त ठिकै ठिकै, त्यति राम्रो लागेन गाइस।
साहब, यता हेर्नुहोस् न,
बाटो चाहिँ एकदम अप्ठ्यारो हो है
राम्रै छ, हामी नयाँ भएर।
कस्तो लाग्यो?
होइन, तर बाबाले भनिसक्यो त्यहाँनिर फ्रीमा दिए पनि बस्दिनँ भनेर कुरै सक्यो नि।
धुमधाम छ है।
अब यो सानो मान्छे यहीँ बस्ने अरे, अब यहीँ हुर्किने होला।
बाबा फ्रीमा नबस्ने रे। पानी खानुहुन्छ होला है, यो चिसो होला है।
हुन्छ रे, खोलाको पानी अरे।
कसरी आएको है पानी?
सो गाइज हामी चाहिँ आयौँ, तर ठिकै छ, त्यस्तो नराम्रो नै भन्नु चाहिँ मिल्दैन है। तर बाटो चाहिँ अलिकति अफ रोड छ ठाउँ ठाउँमा, लाइक
यो त विकासे जस्तो छ।
सबै उयो होला, गिरिराज होला।
85% चाहिँ अफ रोड नै छ, अनि 85 भन्दा 75% चाहिँ अफ रोड नै छ, बाँकी त ठिकै छ।
गिरिराज।
आएपछि चाहिँ राम्रो रहेछ ठाउँहरू, भ्यूहरू हेर्ने ओर्ने चाहिँ ठिकै छ। सो अब एकछिनमा भेट्छु गाइज, अलिकति फ्रेस भएर होइन। हामी पनि भर्खर आएको, आधी घन्टा जस्तो भयो।
होइन, बसौँ न, यो खाइहालौँ, त्यहाँदेखि कटेजोहरू के के राखेको छ, सेकुवा डल्लो खुट्टा सबै छ क्या।
अनि तपाईँहरूलाई म एकछिनमा भ्यू देखाउँछु है त।
अहिले खाउँला नि।
कसले देखायो मामा तपाईँलाई चाहिँ यो ठाउँ यस्तो खतरा ठाउँ?
यो ठाउँ चाहिँ
भाइ हेर्न कस्तो राम्रो है,
खै आइज त।
बाइक बस्नु पाएपछि छैन,
नाना न।
चेपिन्छ खुट्टा,
मामा जस्तै छ है यो।
मुन्द्री छैन आँखाको सानो मान्छेको।
आमा पनि राम्री हो नि त।
हजुर,
दिएको त पोतो आएको।
ल यहाँ पछि
बस्नु न भित्र न।
हुन्छ हुन्छ।
ल
यो ऊ चाहिँ खाइहालौँ अनि अहिले खोइ भेना।
लु लु लु,
भेना उता गुलेली लगेर गयो भेना त।
कान्छी हाई भन यहाँ, हाई।
भान्जी आउनु त।
उतै आउने हो कि?
ओके गाइज, अब चाहिँ यसो हल्का खानपिन गर्नुपर्छ, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई म भ्यू देखाउँछु हो फ्रेस भएर। फिलहाल चाहिँ bye bye guys, see you, bye bye भन्दै सानो मान्छे, टाटा।
सबैजनाले हेलो भनिदिउँ न त है। है भनिदिउँ न, भनिदिउँ।
हामी रक्सी
त्यत्रो गिलासमा कहाँ लाग्छ त?
के
रमाइलो हुँदैन ठुलो गिलासमा।
लकडाउनै
कोदोको हो त भाइ,
हो कि के हो?
हेलो गाइज, welcome हजुरहरूलाई मेरो घरमा भनेको खोइ सानो मान्छे, उनलाई बाइक अरू केही चाहिँदैन। मासु।
आमै भयो भयो।
सो गाइज, म हजुरहरूलाई यहाँको भ्यू देख्छु यता अगाडि फ्रन्टवाला है, यस्तो छ यहाँ चाहिँ, यस्तोवाला भ्यू देखिन्छ साथीहरू। यताबाट चाहिँ सक्नुहुन्छ, अब अर्को साइडबाट देखाउँछु है। सो गाइज अब let's go यतापट्टि। सो मलाई चाहिँ एभरेज नै लाग्यो, ठिकै भनौँ न। अब आएपछि चाहिँ अलिक रिलिफ रिल्याक्स नै हुने ठाउँ रहेछ हो। अन्त यताबाट पनि देखाउँछु है म यतापट्टि। सी गाइज, यस्तो देखिन्छ यहाँबाट चाहिँ छेउमा जम्मै कुखुराहरू कुदिरहेछ, यस्तो देखिँदो रहेछ यहाँबाट साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु। अन्त यो ठाउँको नाम चाहिँ खै के पो भन्दै थियो, लौके टाउके भन्ने सुन्नुभएको थियो नि त, ठाउँको नाम हो त्यही हो।
त्यही ठाउँ हो यो। एक्ज्याक्ट प्लेसको नाम चाहिँ मलाई के भन्ज्याङ भन्दै थियो, अहिले म सोध्छु अनि तपाईँहरूलाई भन्छु। तर साथीहरू आएपछि ठिकै त्यस्तो राम्रो चाहिँ होइन, जस हावापानी चाहिँ राम्रै छ, तर अलिकति टाढा नै भयो क्या। नानीहरू स्कुल अब बिरामीहरू भइहाल्यो भने चाहिँ एकदम टाढा नै लाग्यो मलाई चाहिँ। भ्यू चाहिँ यस्तो राम्रो छ बस्नुको लागि, हावापानी चाहिँ ठिकै हो, तर बिरामीहरू भयो भने चाहिँ यस्तो जानुको लागि चाहिँ एकदम धेरै टाढा के ठाउँ। कुखुराहरू छ। सो अनि गाइज, अब म सोध्छु ल मामालाई यो ठाउँको नाम के हो भनेर। एकदमै उ छ क्या, लाइक कस्तो गाह्रो लाग्यो मलाई त नाम चाहिँ। यहाँ चाहिँ हाम्रो स्कुटरहरू हस्तान्तरण गर्दै बस्नु भइरहेको छ। मामा, यो ठाउँको नाम के हो?
यो ककनी।
ककनी के?
नुवाकोट।
अन्त अघि त टाउके डल्ले भन्दैथ्यो त नि।
ढोका भन्ज्याङ। चौथे भनेको उता।
ए टाउके अनि खोइ कुनी लौके अरे, अनि म त बाटैभरि हाँस्दा हाँस्दा टाउके अरे लौरे।
योलाई लौखे नि भन्छ।
यहाँ चाहिँ यो चाहिँ ककनी हो एक्ज्याक्ट प्लेस चाहिँ। अनि यो चाहिँ लौके भन्ने ठाउँ। ए ए र त अनि म त बाटैभरि हाँस्दा हाँस्दा नाम त्यस्तै। आया, टाउके लौके। अलिक मलाई चाहिँ ठिकै नै लाग्यो, त्यस्तो धेरै अब यस्तो ठाउँमा म नबस्ने बानी भएर पनि होला मलाई चाहिँ। झगडा पर्यो। त्यही भएर चाहिँ मलाई चाहिँ एभरेज, अब यस्तोमा बस्ने बानी छैन नि त, त्यही भएर चाहिँ मलाई चाहिँ ठिकै ठिकै मात्रै लाग्यो, त्यस्तो धेरै वाउ चाहिँ लागेन गाइज, त्यही नै हो। So okay, see you guys एकछिनमा। सो गाइज, अब चाहिँ रात पर्यो, अब चाहिँ हामी भ्लग इन्ड गर्नु लागेको। फेरि भेट्नुपर्छ अर्को भ्लगमा। अब अर्को भ्लगमा त बाबु हुँदैन नि। बाई बाई गरिदियो, यसो गर, टाटा गाइज, बाई बाई। र साथीहरू, अब चाहिँ म भ्लग इन्ड गर्छु। सो यति भन्दै अब रात परिसक्यो होइन, अन्त अब धेरै लामो भ्लग भयो भने फेरि गाह्रो हुन्छ नि त, त्यसैले okay guys, see you next video. Like, share, subscribe गर्नु नबिर्सिनु होला। कान्छी बाई भनिदेऊ। Okay bye guys. कान्छी यसो गर न।